असल शासन मिडियाबाट मन भण्डारीको नमस्कार। आदरणीय दर्शकबिन, नेपालगन्ज उद्योग बाणिज्य संगको आसन्न भाद्र 2 गते हुन गइरहेको निर्वाचनको मिति नजिकिएसँगै दुईवटा समूह चुनावी मैदानमा दौडिरहेका छन्। आसन्न भाद्र 2 गते हुने नेपालगन्ज उद्योग बाणिज्य संगको निर्वाचनको तयारी, निर्वाचनमा आफ्ना एजेन्डाहरू लगायतको विषयमा कुराकानी गर्नका लागि आज हाम्रो बीचमा समावेशी प्यानलबाट अध्यक्षका उम्मेद्वार बन्नुभएका टंकबहादुर धामी हाम्रो माझमा हुनुहुन्छ। टंक धामीसँग गरिएको विशेष कुराकानी तपाईँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। असल शासन मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालगन्ज उद्योग बाणिज्य संगको आसन्न निर्वाचनका लागि अध्यक्ष पदको दौडधुपमा हुनुहुन्छ, बलियो उम्मेद्वारको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, के छ तयारी?
म चाहिँ एउटा टिम लिएर, मेरो टिम मजबुत साथ अगाडि हिँडिरहेको छ। हामी सबै पालिकामा पुगेका छौँ र नेपालगञ्ज उपमहानगरपालिका पनि हामी धेरै ठाउँमा पुगिसकेको छौँ र काहीँ काहीँ छुटपुट भएका ठाउँमा हामी फेरि जाने क्रममै छौँ।
समावेशी प्यानल भनेर चाहिँ अगाडि सार्नु भएको छ, यो खास समावेशी प्यानलको बारेमा अलिकति बताइदिनु न।
समावेशीलाई चाहिँ हामीले विभिन्न किसिमको दृष्टिकोणले एनालाइसिस गर्छौँ र हाम्रो एनालाइसिसमा के हो भने समावेशी भनेको विभिन्न व्यवसाय, विभिन्न पेसाबाट, कोही सिमेन्टबाट छन्, कोही सिमेन्ट उत्पादनबाट छन्, कोही सरिया ट्रेडिङबाट छन्, कोही उत्पादनबाट छन्, कोही रेडिमेडबाट छन्, कोही रेडिमेड उत्पादनबाट छन्, कोही किराना छन्, कोही लिकर्सबाट छन्, कोही टेक्नोलोजी मोबाइलहरूबाट छन्। यो सञ्चारको माध्यम यस्तो खालको समावेशी हामीसित छ। र यति मात्रै नभएर हामीसित महिला, पुरुष, मुस्लिम, जनजाति, दलित, मधेसी, पहाडी सबै समुदायको एउटा चाहिँ समावेशी बनेको छ। हामी समावेशी यसलाई चित्रण गर्छौँ।
तपाईँको त्यो जुन टिम छ, तपाईँको नेतृत्वमा जुन दौडधुपमा हुनुहुन्छ, त्यो टिममा चाहिँ तपाईँले अघि भने जस्तो सबै व्यक्तिलाई अटाउनु भएको छ?
हजुर, हामीसँग सबै त्यस्तो खालको एकदम फर्स्ट क्लास समावेशी बनेको छ। सबै सेक्टरका साथीहरू हामीसँग छन् र त्यो समावेशी बनेकै कारणले मैले तपाईँलाई भनेको छ।
अनि तपाईँको जित्ने सुनिश्चितता के छ?
आज चाहिँ हामी 3-4वटा मुद्दा लिएर गएका छौँ। हामी सम्पूर्ण उद्योग व्यवसायलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु, यो असल शासन मिडिया हेरेर तपाईँहरू बसिराख्नु भएको छ र यो मार्फत मेरो आवाजलाई विभिन्न ठाउँमा पुर्याइदिनु हुने असल शासनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुई तिनवटा पाँच चार पाँचवटा मुद्दामा म विशेष गरेर केन्द्रित छु र बाँके जिल्ला आफैमा ठुलो व्यावसायिक गेटवे हो। यो गेटवे मानसरोवर, कैलाश मानसरोवर पनि छ। यो चाहिँ तपाईँको पर्यटकीय क्षेत्रमा व्यावसायिक गेटवे र कृषिको क्षेत्रमा र यो ट्रेडिङको क्षेत्रमा, उत्पादनको क्षेत्रमा पश्चिम नेपालको ठुलो व्यावसायिक हबको रूपमा परिचित छ। यो चाहिँ तपाईँको सङ्घीयता पश्चात बाँके र बर्दिया चाहिँ अलि पछाडि भएको, अलि बाहिर निस्केको जस्तो फिलिङ भएको अवस्था छ। यो फिलिङलाई पनि उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले यो गेटवेको रूपमा स्थापित गर्नको लागि मेरो नेतृत्व लागि पर्नेछ र यसलाई अगाडि बढाउनुपर्छ भन्नेमा छौँ हामी। हामीले पाँचवटा चिज के तमा केन्द्रित गर्दैछौँ भने पहिलो चाहिँ हामी यो खुल्ला जो भन्सार छ, यो खुल्ला भन्सारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यी तिनै तहको सरकारसँग व्यापक छलफल गरेर अहिले सरकारले ल्याएको नीति जुन छ 100 रुपियाँको, यो 100 रुपियाँभन्दा माथिको हरेक चिजहरूलाई भन्सारमा ल्याउनुपर्छ र यो नेपाल सरकारलाई कसरी चाहिँ भन्सारमा एकीकृत गर्न सकिन्छ र हाम्रा व्यवसायलाई कसरी चाहिँ त्यो भन्सारमुखी बनाएर आम व्यवसाय आम नेपालीको लागि राम्रो हुने गरेर सबै मान्छे भन्सारमा केन्द्रित हुनुपर्छ, भर 100 रुपियाँभन्दा माथिको चाहिँ भन्सारमा आउनुपर्छ भन्ने छ। र यो भन्सारै गर्नको लागि पहिलो चाहिँ मैले त मेरो प्लानिङभित्र, यो समावेशी प्यानलको प्लानिङभित्र के छ भने हामी पहिलो निर्णय चाहिँ भन्सारकै लागि गर्छौँ र भन्सारै कसरी व्यवस्थापन गर्न सकिन्छ। र यहाँका चाहिँ अहिले यो चाहिँ जुन कोभिड पश्चात चाहिँ जुन खालका यो छोटी भन्सारहरू बन्द छन्, यो छोटी भन्सार बन्द, यी भन्सारहरूलाई पनि कसरी नेपाल सरकारसँग कोअर्डिनेसन गरेर किन यिनलाई कसरी सञ्चालित गर्न सकिन्छ र यसलाई व्यवस्थापन गरेर अहिले जति उठिरहेको भन्सार छ यो भन्सारलाई पनि 300 गुणा यस्ता गर्न सकिन्छ भन्ने खालको उदाहरण कोभिडले हामीलाई सिकाएर गएको छ। कोभिड भएको बेलामा जस्तो तपाईँको यहाँ कोभिडकै बेलामा कस्तो थियो भने एक वर्षको टार्गेट 3 महिनामा पुरा भएको थियो। अहिले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र आम व्यवसायहरू लागेर भन्सारलाई व्यवस्थापन गर्नतिर लाग्यो। त्यसको नेतृत्व उद्योग वाणिज्य सङ्घमा मैले गरेँ र मैले पाएको खण्डमा आम व्यवसायलाई राम्रो हुने गरेर आम उपभोक्तालाई सन्तुष्टि मिल्ने गरेर यी कामहरू गर्नुपर्छ भन्ने छ। र दोस्रो मैले म यो छोटो
यसैमा अलिकति यो भन्सार एकैछिन थोरै जोडिहालेँ। यसैमा यो भन्सार व्यवस्थापनको कुरा गरिरहँदाखेरि योभन्दा अगाडि पनि तपाईँ उद्योग वाणिज्यसम्म हुनुहुन्छ, प्रवक्ताको जिम्मेवारीमा हुनुहुन्छ, त्योभन्दा अगाडि पनि तपाईँ टिममा बसेर काम गर्नुभयो। योभन्दा अगाडि गर्न नसकेको तपाईँ स्वयं पनि त्यो टिममा भएको हुनाले अब तपाईँ अध्यक्ष हुने बित्तिकै चाहिँ यो समस्या समाधान हुन्छ भन्ने आधार के?
म धन्यवाद सर, म यही कुरा चाहिँ मासमा लिन चाहन्थेँ। आम व्यवसायले यो सुन्नुपर्छ, टंक धामीले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ भन्ने कुरामा नै म छु। यो कस्तो थियो भने म पहिलो निर्वाचित सदस्य हुँदै जाँदा मैले पहिलो 3 वर्ष सिक्ने मौका पाएको थिएँ। म त्यहाँ सिक्ने कोसिसमा थिएँ, मैले सिक्ने मौका पाएँ। दोस्रो कार्यकालमा जाँदा म प्रवक्ताको हैसियतले म उद्योग वाणिज्य सङ्घमा थिएँ। त्यति बेला चाहिँ हामी दोस्रो कार्यकाल पश्चात जब पुग्दै गर्दा कोभिड-19ले विश्वव्यापी रूपमा महामारी फैलिँदा हामीले चाहिँ धेरै काम गर्न सकिएन, तर हामीले थुप्रै कामहरू चाहिँ उद्योग वाणिज्य सङ्घले गर्यो। थुप्रै के काम गर्यो त भने त्यति बेला हाम्रा व्यवसायलाई चाहिँ व्यवस्थापन गर्न, आउने जाने गर्न र उद्योगीहरूलाई आफ्नो प्रतिष्ठानसम्म जाने व्यवस्था गर्नको लागि त्यति बेला नेपाल सरकारसँग हामीले अनुमति लिएर हाम्रो कार्डलाई मान्यता दिने गरेर, उद्योग वाणिज्य सङ्घको कार्डलाई मान्यता दिने गरेर त्यति बेलाको टिम अब्दुल वाहिद मन्सुरीको टिममा म कार्य समितिको प्रवक्ता हुँदै गर्दा त्यहाँ चाहिँ तपाईँको त्यो हामीले कार्ड दिएका थियौँ। त्यो कार्ड आम व्यवसायलाई त्यो नेपालले पहिलोचोटि सुरु गरेको थियो, आम व्यवसायलाई हामीले वितरण गऱ्यौँ जसलाई सहज ढङ्गले पुर्यायो। दोस्रो कुरा हामीले त्यो कोभिड-19 हुँदै गर्दा हामीले व्यावसायिक क्षेत्र र आम उपभोक्ताहरूलाई सहजीकरण हुने गरेर नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले सस्तो मूल्यमा दाल चामल गेडागुडी उहाँहरूलाई खाना घर बस्नको लागि हामी मास्क लिएर सेनिटाइजर लिएर हामी सबैको घर घर दैलो दैलोमा पुगेका थियौँ। जहाँबाट हामीलाई फोन आउँथ्यो त्यो ठाउँमा हामी समग्रमा त्यति बेला पुग्यौँ। त्यसपछि चाहिँ तपाईँको हामीले गर्दै गर्दा उद्योग यो चाहिँ ब्याङ्कले ब्याज दर वृद्धि गरेको अवस्थामा हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा राष्ट्र ब्याङ्कलाई व्यापक रूपमा हामीले चाहिँ तपाईँको ज्ञापन पत्र दियौँ। त्यसको नेतृत्व उद्योग वाणिज्य सङ्घले गरेर म त्यसैमा थिएँ। त्यसमा चाहिँ हामीले पुरै चाहिँ होल टिम हामी लागेर चाहिँ तपाईँको ज्ञापन पत्र राष्ट्र ब्याङ्कलाई दियौँ र त्यसको बावजुद त्यसको नेतृत्व आम व्यवसायले देशैभरि त्यो नेतृत्व भयो र त्यसको कारण अहिले ब्याज क्रमिक रूपमा घट्दो क्रममा हामी कहाँ आइपुगेको छ, अहिले 10-11 को वरिपरि ब्याज बनेको छ। त्यसै कार्यकालमा पनि म तपाईँहरूलाई एउटा अवगत गराउँछु, एउटा नयाँ कुरा डेभलप भएको छ। 2079 साउन 28 गते, हिजो मात्रै एक वर्ष दिन पुगेको छ। त्यो 28 गते नेपालगञ्जको घरबारी टोलमा नेपाल सरकारको राजस्व कार्यालयले आएर कमसेकम एउटा व्यवसाय, एउटा कठिन परिस्थितिमा एउटा व्यवसाय बचेको अवस्थामा नेपाल सरकारको कर्मचारीहरू आएर त्यो हतियारसहित त्यहाँ आउँदा हामीले त्यसलाई चाहिँ होइन यो तरिका तपाईँहरूको गलत हो, यसो गर्नु हुँदैन, यो अन्डर टेबलबाट पैसा मागेको कुरा व्यापक रूपमा आइसकेपछि हामीले त्यसलाई चाहिँ त्यो रोक्नुपर्छ भनेर हामीले त्यहाँ त्यसको नेतृत्व मैले गरेका थिएँ। त्यो आम व्यवसायलाई थाहा छ। त्यसैको बावजुद पनि म अहिले चाहिँ पहिलो कुरा नै यो चाहिँ भन्सार व्यवस्थापन गर्नुपर्छ र दोस्रो कुरा जस्तै नेपाल सरकारको चाहिँ तपाईँको यो राजस्व अनुसन्धानले गर्ने काम, जस्तै एउटा व्यवसायले गरे, एउटा व्यवसायले 2000 पिस माल बेच्दै गर्दा त्यसमा 5, 7, 10 पिस चाहिँ उसको चाहिँ उसले अनलाइन उसको स्टाफको कारणले होस्, उसको म्यानेजरको कारणले होस्, काहीँ न काहीँ भुलवश 10-12 पिस छुटेको अवस्थामा त्यो छुटेको पिसलाई कारबाही गरियोस्, त्यो कारबाहीको भागीदारी त्यो व्यवसाय बन्नुपर्छ, न कि उसको चाहिँ तपाईँको स्टक ल्याऊ, उसको ब्याङ्किङ हिसाब ल्याऊ। यसरी गरेर मान्छे व्यवसायलाई निरुत्साहित गर्ने जुन काम सरकारले गरेको छ, यो कोअर्डिनेसन तीन तहका सरकारसँग कोअर्डिनेसन गरेर यसको प्रत्युत्तर दिने र आम व्यवसायलाई सहज हुने गरेर नयाँ आउने उद्यमीहरूलाई सहज हुने गरेर हामीले यसरी जानुपर्छ भन्ने खालको कुराहरू लिएर म आज गएको छु। मेरो प्रमुख जित्ने आधार नै यही हो। यो आज आम व्यवसाय बाँके जिल्लाका सबै व्यवसायले बुझ्नुभएको छ।
अब उद्योग व्यवसायीहरूले उद्योग वाणिज्य सङ्घलाई लाग्ने आरोप भनेको उद्योग व्यवसायीहरूको चाहिँ छाता सङ्गठन हो, तर चाहिँ व्यवसायीहरू अथवा उद्योगीहरूको चाहिँ समस्या हल गर्नका लागि चाहिँ केही पनि गरेन भन्ने आरोप यो विगतमा लाग्दै गरेको छ। यसलाई यो आरोपहरूलाई चिर्नका लागि चाहिँ तपाईँको एजेन्डाहरू के छन्?
मैले यी कुराहरू लिखित रूपमा पनि बोलेको छु। मेरो अहिले यो उद्घोष आएको छ, मेरो प्रतिबद्धता पत्र आएको छ, त्यसमा हामीले 17वटा सहको एउटा अवधारणा ल्याएका छौँ। त्यो आम व्यवसायको माझमा पुगेको छ, तपाईँहरू राखिराख्नुहोला। ती केही कामहरू हामीले हिजो गर्न नसकेका कामहरू पनि हामीले समेटेका छौँ। अहिले केही चिजहरू नयाँ डेभलप गरेर जानुपर्छ भन्ने कुराहरू पनि हामीले त्यसमा राखेका छौँ। त्यसैको आधारमा टेकेर पहिलो कुरा भन्सारलाई व्यवस्थापन गर्ने, दोस्रो कुरा राजस्व आएर घर घरमा आउने कुराहरूको व्यवस्थापन गर्ने र तेस्रो कुरा उपभोक्तालाई सन्तुष्टि दिने, चौथो कुरा ब्याङ्कले गरेको ज्याजती छ यसको विरुद्धमा लाग्ने र ब्याङ्कलाई चाहिँ पनि एउटा रेसियोमा राख्ने। जस्तै 5 वर्ष 10 वर्ष मैले कुनै एउटा लोन लिएको छु भने मलाई आज लोन लिँदै गर्दा तपाईँको 7% 8%मा डिल हुन्छ, त्यसपछि गएर तपाईँको यो लिएको 3 महिनादेखि 6 महिनाभित्र वृद्धि वृद्धि गर्दै जाने हुन्छ। हामी यसको विपक्षमा छौँ र यदि लोन जुन डेटमा लिएको छ त्यो डेटको एउटा आधार मानेर त्यसलाई 5 देखि 10 वर्षसम्मको एउटा निरन्तरता दिनुपर्छ, जसले गर्दा एउटा व्यवसाय व्यावसायिक बन्न सक्छ। यसरी बनाउनु पर्छ भन्ने कुरामा छौँ। र अहिले कृषि हाम्रो देशमा दुईटा व्यवसाय हामीले प्रमुख रूपमा लिन सक्छौँ, एउटा कृषि र पर्यटन। कृषि र पर्यटनलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, यसलाई चाहिँ यसको अनुदानका रकमहरू कसरी व्यवस्थापन गर्न सकिन्छन्, राज्यलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ र पश्चिम नेपालको गेटवेलाई कसरी व्यवस्थापन गर्न सकिन्छ बाँके जिल्लालाई, र बाँके जिल्ला हिजो 50 सालको व्यवसायमा आउन सक्छ कि सक्दैन, यो ठुलो महसुसका साथ हामी लागिरहेका छौँ। हामी 50 सालमा जस्तो खालको व्यवसाय बाँके जिल्लामा भएको थियो, जस्तो खालको व्यापारीहरू गर्थे, व्यापारहरू भइरहेको थियो, त्यो व्यापारलाई फेरि नयाँ ढङ्गले त्यही ठाउँमा ल्याउनुपर्छ र व्यवसायलाई बढाएर लैजानुपर्छ भन्ने कुरामा छु। यो कुरामा आम व्यवसायहरू मैले टंक धामीले नेतृत्व गरेपछि यो पूर्ण रूपमा हुन सक्छ भन्ने विश्वासमा हुनुहुन्छ। आजै पनि थुप्रै व्यवसाय दाजुभाइहरू हामी टङ्कजी तपाईँहरू आउनु, हामी कहाँ पुग्नु परेन, हामी तपाईँहरूलाई मतदान गर्दैछौँ, तपाईँहरूको पुरै टिमलाई मतदान गरेर विजय गराउँछौँ भन्ने कुराहरूमा आम व्यवसायहरू खुसी हुनुभएको छ। म उहाँहरू व्यवसायलाई फेरि पनि उद्योग व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, म तपाईँहरूको एउटा सानो पान पसलदेखि लिएर ठुलो एउटा औद्योगिक घरानालाई महसुस हुने गरेर उद्योग वाणिज्य सङ्घलाई यसरी चिनाउनुपर्छ, जसले बाँके जिल्लामा यो उद्योग वाणिज्य सङ्घ आवश्यकताको महसुस हुन्छ। र अहिले मात्रै 5000 जना व्यवसाय हाम्रो उद्योग वाणिज्य सङ्घमा जोडिएका छन्, यिनलाई पनि मैले कमसेकम 25,000 पुगाउनुपर्छ भन्ने ध्येयका साथ म अगाडि लागेको छु। यसैलाई विश्वास मानेर मलाई उद्योग व्यवसायले साथ दिनुहुनेछ र साथ दिइराख्नु भएको छ। 2 गते कन्फर्म उहाँहरूले साथ दिएर मेरो टिमलाई जिताउनुहुनेछ भन्ने कुरा मलाई लाग्छ।
अब अन्तिममा टंक धामी एउटा अछाम जस्तो विकट जिल्लाबाट जन्मेर नेपालगञ्ज जस्तो सहरमा आएर चाहिँ एउटा उद्योगीहरूको अथवा उद्योग व्यवसायहरूको नेतृत्व गर्छु भनेर जुन आँट गरेर अगाडि बढ्नु भएको छ, साँच्चीकै दूरदराजमा रहेका सानसाना व्यवसायहरूका विभिन्न समस्याहरू छन्, अघि नै यहाँले भनिसक्नु भएको छ। साँच्चीकै यहाँ चाहिँ एउटा विकट ठाउँको मान्छे भएको हुनाले पनि यस्ता खालका समस्याहरूको चाहिँ नजिकबाट यहाँले निहालिराख्नु भएको छ। अब यसपछि व्यवसायमा जुन विभिन्न बेला बेलामा आउने समस्याहरू छन्, विभिन्न चुनौतीहरू छन्, यसलाई कम गर्नका लागि अघि यहाँले भने जस्तै त्यसलाई समाधान गर्नका लागि अथवा साँच्चीकै एउटा व्यवसायको चाहिँ नेता बन्नका लागि चाहिँ यहाँलाई कसरी विश्वास गर्ने व्यवसायहरूले?
यही कुराहरू त मैले अघि भनिसकेँ। अब त्यही कुराहरू भने मैले गत वर्ष साउन 28 गते भएको कुरालाई पनि मैले जोडेँ र मैले गरेका क्रियाकलापहरू, मैले जब जुनसुकै अपरेसन गर्दाखेरि डाक्टरले कुनै चिज बाहिरको बडी सबै व्यवस्थापन गर्नको लागि 2-2.5-3 घन्टा लाग्न सक्छ, तर मेजर अपरेसन 5 मिनटमै सिद्ध्याउनुपर्छ भन्ने हो। यी 5 मिनटभित्र अपरेसन सिद्ध्याउन सकेपछि मात्रै त्यो सफल हुन्छ। त्यही भएर मैले व्यवसायको नेतृत्व गरिरहँदा म के आग्रह गर्न चाहन्छु भने यहाँ चाहिँ नीति नियम कानुन बनाउने देशको एउटा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गर्छ। हामी एउटा प्रेसर ग्रुप भएको कारणले हामीले यो भन्सारलाई व्यवस्थापन गर्नको लागि म के आह्वान गर्न तयार छु भने आज आम व्यवसायको नेतृत्व गरिरहँदा मैले भन्सारलाई पनि व्यवस्थापन गर्न सक्छु र यो चाहिँ यो जुन राजस्व अनुसन्धान छ यसलाई पनि यो अहिले जति अनुसन्धानमा उठिरहेको व्यवस्थापनमा उठिरहेको जुन रकम छ यसको पनि 200-300% बढाउने म गर्न सक्छु र यो गरेर आम व्यवसायलाई सहज हुने गरेर सहज तरिकाले उनीहरूले हामीलाई महसुस हुने गरेर उनीहरूले काम गर्न सकुन्।
यो अलिकति महत्त्वाकांक्षी पनि भयो, यो एकदमै नीतिगत कुराहरू पनि भयो।
र
सामान्यतया अहिले व्यवसायहरू धरापमा परेको अवस्था छ। वर्तमान स्थितिलाई हेर्ने हो भने सानसाना व्यवसायदेखि लिएर ठुलो व्यवसायहरू पहिलेको अवस्थाभन्दा धराशयी बन्ने अवस्था छ। कतिपय व्यक्तिहरू व्यवसाय गरिरहेका व्यक्तिहरूले व्यवसाय छोडेर अर्को पेसा अँगाल्नुपर्ने अवस्था छ। यस्तो अवस्था आउनु नदिनेका लागि चाहिँ तपाईँको एजेन्डा के छ?
यो सरले के बुझिदिनु पर्यो भने आम व्यवसाय उद्योग व्यवसायले के बुझिदिनु पर्यो भने यो मेरो यो कपोकल्पित कुरा र भ्रमित कुरा चाहिँ होइन। फेरि मैले गर्न चाहेको टिट के हो भने स्पोर्टमा काम गर्न सक्नुपर्छ, त्यो मात्रै मान्छे नेता हुनसक्छ, त्यो पनि व्यवसायको नेता हुनुपर्छ। व्यवसायको नेता के हुनुपर्छ भने तपाईँको आज कुनै ठाउँमा समस्या हुँदैछ भने त्यहाँ लिखित गरेर त्यहाँ कानुन बनाएर समस्या समाधान गर्न सकिँदैन, त्यो समस्या त्यही अन the स्पोर्टमा समाधान गर्न सक्नुपर्छ, त्यो मात्रै व्यवसायको नेता बन्न सक्छ। त्यो भएको कारणले मैले सबभन्दा सानो व्यवसायदेखि ठुलो व्यवसायसम्म महसुस हुने गरेर म काम गरेर देखाउँछु, देखाउन तयार छु। त्यो टेलरको रूपमा मैले दिएको गत वर्ष साउन 28 गते टेलरको रूपमा आइसकेको छ। म उद्योग वाणिज्य सङ्घ नेपालगञ्जमा तपाईँहरूले पठाउने बित्तिकै एउटा फिल्म स्टाइलले फिल्ममा हुने गरेर काम तपाईँहरूलाई महसुस हुने गरेर म काम देखाउँछु। मैले बारम्बार भनेको छु, यो नितान्त रूपमा रेकर्डेड सिस्टम छ, यो सिस्टमलाई म फलो गरेर अगाडि जान्छु। मेरो एउटा पत्रमा यो चाहिँ हामीले दिएको तपाईँहरूलाई दिएको प्रतिबद्धता पत्रमा 17वटा सह ल्याएका छौँ। त्यसमध्ये पनि हामीले 4-5वटा छुटेका चिजहरूलाई पनि हामीले यसमा एड गरेर भन्सारदेखि राजस्वसम्म र हाम्रा चाहिँ व्यवसाय चाहिँ तपाईँको उपभोक्तालाई सन्तुष्टि हुनेदेखि लिएर यहाँका ब्याङ्किङका समस्याहरू समाधान गर्नको लागि म आम व्यवसायको लागि मेरो कपोकल्पित कुरा र यो भ्रमित कुरा नभइकन प्र्याक्टिकल रूपमा टङ्क हामीले गर्न सक्ने र यो समावेशी प्यानलले गर्न सक्ने कुरो भएकोले म सम्पूर्ण उद्योग व्यवसायलाई फेरि पनि अनुरोध गरेँ, यो 2 गते हुने निर्वाचनमा तपाईँहरू यो समावेशी प्यानललाई बहुमतका साथ पठाउनु भयो भने यी सबै कुराहरू म समस्या समाधान गर्न सक्छु भन्ने कुरा राख्छु sir.
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद। विजयका लागि चाहिँ अग्रिम शुभकामना यहाँलाई।
Thank you sir, thank you so much.